सबैजनालाई नमस्कार अनि फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म भर्खर उठेको अनि उठेर पनि अब फेरि आज पनि फेरि कुलामा जानुपर्ने छ होइन। अनि अस्ति चाहिँ मैले छाता नलगेर पुरै पानीले डरै भिजेको नि त, आज त्यही भएर छाता लगेर गएको छु। फेरि आज पनि धेरै त्यही अस्ति गएकै ठाउँमा हो होइन, कुलाको त्यहाँ बाँधमै धेरै टाढा छ। म हजुरलाई त्यहाँ पुगेर भिडियो बनाउँछु, सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला होइन। अनि खरा चाहिँ कहाँ गयो, यतातिर छ कि कता छ क्या, देखिनँ देखिनँ त मेरो खरा। अब छाता त लगेपछि फेरि खरा समात्नु कि छाता समात्नु कि होइन, झ्याउ हुन्छ। पानी पऱ्यो भने ओर्नु सजिलो हुन्छ। फेरि खरा नै भेटाइन हौ मैले त, कहाँ राख्नु भएको छ, कहाँ रहेछ खरा, कहाँ छ कहाँ छ। अनि फुपू चाहिँ यता कता बुङ्गुरको मल तोड्छु भनेर आउनुभएको। मैले फेरि दुध तताएर राखिदिएछु नि त, अनि फाल लागेन क्या, त्यही भएर भनेरै जानु पऱ्यो। फुपू फुपू म गएँ, त्यो दुध तताइदिएछु, अँ बसालिदिएको छु हेर्नु। अँ अब जान्छु यता उताबाट आएको माथितिर। अब म गएँ यहाँबाट हिँडेको ल। बाटोमा के रहेछ, यो मौरी हो कि के हो कि खासमा, बाटोमै रहेछ हो। खोला जाँदाखेरि चाहिँ बाटो मौरी हो मौरी। म त हिँड्दा हिँड्दै थाकेको हो, सबै साथीहरू गइसक्यो। कस्तो घाम छ कि आज। अस्ति चाहिँ पानी परेर बिजोग बनायो, आज फेरि घाम लागेर एक त यति टाढा हिँड्नु पर्ने झनै त्यसमा घाम लागेर मेरो छाता नल्याएको भए त हालत खराब हुन्छ होला। काम गर्नुपर्ने चाहिँ अझ ऊ त्यहाँ छ, ऊ त्यो खोला त्यो कुहिरो लागेको छ त्योभन्दा तल। कति टाढा हो बरु काम गर्नुभन्दा पनि यहाँ हिँड्नाले हालत खराब हुन्छ। म चाहिँ खोलामा आइपुगेँ, खोलामा चाहिँ यस्तो दामी हुँदो रहेछ। अब म पनि काम गर्नेछु। त्यहाँबाट देखियो माथिसम्म त क्या ढुङ्गा बोक्ने होइन, केटाहरूले पुऱ्याइदिएछ नि, केटीहरू त हालत खराब छ त्यति बेला ढुङ्गा ल्याइदिएर। मेरो ठाउँ चाहिँ यहाँनिर हो, अनि चाहिँ मैले यता आएको भाइ होइन ढुङ्गा। ए राम्रोसँग चोट लाग्ला क्या। अरे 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 यतिको ठुला ढुङ्गा छ क्या, कस्तो ठाउँ छ कि यार। मेरो पसिना हेर्नु न ढुङ्गा बोक्नाले। पुर्याउनु पुर्याउनु आयो आयो ढुङ्गा आयो, कस्तो डुरुन्डा पुर्याएको रहेछ। पुरा कति राम्रो ठाउँ छ है। ल हामी पनि फालौँ है ढुङ्गा।
ए यता आउने, यता।
तरिका ए हेर्नु ल ढुङ्गा बोकेर भ्याइन् साथीहरू। अनि यहाँ खोलामा आएको नि त, के राम्रो छ। हामी चाहिँ अब कुलो बनाएर घरतिर हिँडेको है साथीहरू। काम भएको छ छाता भरेको, कोही अगाडि हुनुहुन्छ कोही चाहिँ पछाडि, सबैजना गइसक्नुभयो घरतिर। पानी पनि लगेर जानुभयो, पानी गइरहेको छ। यतातिर कस्तो राम्रो खेतहरू छ है। अब यो आँपको रुखमा चढ्छ है, आँप चाहिँ कस्तो टन्नै पाकिरहेछ, भोक पनि लागिरहेछ, बिहानै आएको।
आफ्नो चुल छैन क्या?
अब चुकिलो भयो भने खानै पऱ्यो, भोक लागेको बेला मिठै हुन्छ।
पाकेर त टन्नै पाक्यो।
पान त पाकेको रहेछ। म चाहिँ स्कुलको चढ्छु ल, गएर हल्लाउँछु अनि खानुपर्छ। आँप झारेर खाइसक्यौँ ल। कस्तो मिठो रहेछ। अनि हामी सबले आफ्नो आफ्नो कुम्लो बनाएको छौँ आँपको पछाडि। अनि मेरो कुम्लो चाहिँ यता पछाडि छ, देखेकै छैन। सबै यो काम गरेको मान्छेहरूको हाजिर लानु लाग्छन् क्या। हामी चाहिँ यहाँ फेरि आँप माग खाइदिन्छ भनेर लुकेर बसेको। अरू फेरि ऊ त आँपवाला पछाडि त्यहाँ आँपहरू मागेर खाइदिन्छ भनेर यस्तो आँपको यस्तो लोभी हामी। जाम जाम।
हामी जस्तो लोभी कोही छैन दुनियाँमा।
म त छाताले तोडेर लग्छु है आँप, कसैले पनि देखाएन, माग्दैन होला जस्तो लाग्छ। जाम जाम। हाम्रो हाजिर कहाँ उतै छ अरे? यतै छ। हाम्रो हाजिर भयो।
हाम्रो कुलोमा
आँप छाताले लुकाएको आँप, दिदीले आँप लुकाएको छ, छाताले लुकाएको होइन, ओर्ने छाता पछाडि बनाएको छ।
हाम्रो नानीहरू।
यस्तो लोभी छन्, यस्तो लोभी छन्। चाहिँ बच्यो ल साथीहरू, बच्यो। हाम्रो दिमागले चाहिँ काम गरेको हो। म चाहिँ घर आएर पनि अब खानासाना खाएर रेस्ट गरेर घाँस काट्न जान लागेको साथीहरू। अनि यो चाहिँ साथी मेरो घाँस त काट्न जानु पऱ्यो होइन। बस त यहीँ ल, बस बस बस। घाँस काट्नु पर्ने यति धेरै छ कि यो दुईवटा बारी हो कि मकैको पुरा यो काल्लामा छ, उता छ, बिचमा छ, अनि परसम्म छ क्या। त्यो घाँसभरि काट्ने हो, तर त्यत्रो घाँसमा कहिले काटेर भ्याउने होला क्या। यता पुरै टन्नै छ क्या। यो मकै पनि काट्ने अझै, पहिला यो भैँको घाँसहरू काटेर भ्यायो भने गाह्रो छ, गाह्रो। यताको चाहिँ मैले काटेर भ्याइसकेँ आधा आधी त नै घाँसहरू। अनि यता घाँस काटेर चाहिँ मैले काटेको हिजो अस्तितिर, हिजो काटेको घाँस पनि यहीँ छ क्या अझै। हिजो काट्दा काट्दै पानी पऱ्यो, पानी परेर मैले लग्नै भ्याएन। बिहान उठ्ने बित्तिकै उता कुलातिर गयो नि त, अनि फेरि हिजो काटेको घाँस यता छ। आज मैले यो ठाउँको घाँस काट्छु पुरै यहाँदेखि यता। हामीले चाहिँ घाँस काटिसक्यौँ, एउटा दुईवटा तिनवटा चारवटा, अनि यता पाँचवटा छ। पुसाइँ लिएर मैले काटेको। अब मैले बिटो पारेँ ल साथीहरू, मैले चाहिँ बिटो बाँधेर बोकिसकेँ। यस्तो भारी छ नि बाटो, फेरि लोत्तेला फेरि काट्नु चाहिँ जहाँ हुन्छ, काटेपछि लग्ने चाहिँ यहाँ नजिकै छ। ए बाबारे, यस्तो धौ भएन कि हिँड्ने ल्याउँदा पनि यस्तो गाह्रो भयो त। बोरी किन आउन्न, बोरी चाहिँ यहीँ राख्नु। यस्तो घाम भयो, चप्पल चिप्लेर। अब चाहिँ मैले घाँस काटेर आइसकेँ साथीहरू। अनि अब चाहिँ मैले खानासाना बनाउनुपर्छ नुहाएर। यस्तो घाम भयो, आँप टिप्दै रहेछ बाबुले। त्यो मिठो होइन, यस्तो काम गरेर बारी बोकेर खाँदा चाहिँ कस्तो मजा आउँदो रहेछ। अहिले मेरो काम चाहिँ यति नै हो साथीहरू। मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिएको मात्रलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला है त, बाई बाई।